पछिल्लो सरकारमा ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार जस्ता मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आएपछि वर्षौंदेखि अलपत्र रहेका आयोजनाको ठेक्का तोड्ने प्रक्रिया तीव्र बनाइएको छ। ठेकेदार कम्पनी तथा सरकार कर्मचारीकै समेत अकर्मण्यताले गर्दा आयोजना लिएर वर्षौंसम्म अलपत्र पार्ने, समयमा काम सम्पन्न नगर्ने, लागत बढाउने, भ्रष्टाचार तथा कमिसनको खेल हुने गरेका कारण राष्ट्रिय गौरवका आयोजनादेखि स्थानीय स्तरका आयोजनासम्म अलपत्र पर्ने गरेका थिए। तर पछिल्लो सरकारले बोल्ड निर्णय गर्दै सम्पर्कमा नआउने ठेकेदारले अलपत्र छाडेका आयोजनाहरूको ठेक्का एकतर्फी रूपमै तोड्न थालेको हो। रुग्ण तथा अलपत्र रहेका आयोजनाहरूको ठेक्का तोड्नका लागि मन्त्री घिसिङले मातहतको निकाय सडक विभागलाई निर्देशन दिएका थिए। अहिलेसम्म विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको छ। यी ठेक्कामा निर्माण व्यवसायीहरूसँग समयमै काम नसक्नेको कारण पेश गर्न सार्वजनिक आह्वान गरिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले अहिलेसम्म सडक डिभिजन काठमाडौँ अन्तर्गत 25 सहित 38वटा ठेक्का तोडिएको जानकारी दिए। उनका अनुसार अलपत्र ठेक्का किन नतोड्ने भन्ने शीर्षकमा सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित ठेक्कादारलाई 15 दिनभित्र स्पष्टीकरण दिन आह्वान गर्ने गरिएको छ। उक्त मितिसम्म स्पष्ट कारणसहित सम्पर्कमा नआउने ठेकेदारको ठेक्का सम्झौता रद्द गर्ने गरिएको छ। कतिपय ठेकेदार कम्पनीले सूचना निकालेर स्पष्टीकरण माग गरेपछि सम्पर्कमा आएर काम सुरु गरेका पनि छन्। त्यस्ता आयोजनाहरूको ठेक्का तोडिएको छैन, तर जवाब नपठाएर सम्पर्कविहीन बनेका ठेकेदारहरूको ठेक्का धमाधम तोडिएको छ। खड्काले विगतमा राजनीति हाबी भएका कारण ठेक्का अघि बढ्न नसकेको भए त्यति बेलै निर्माण व्यवसायीले कामको जिम्मेवारी नलिन सक्थे। ठेक्का तोड्ने अधिकार पनि उनीहरूमा थियो, तर अनेक बहानामा आयोजनाहरू अट्काएकै कारण हाल एक्सनमा उत्रन परेको उनको दाबी छ।
कर्मचारीको तर्फबाट अथवा यो के अरे अफिसको तर्फबाट यो काम नभएको कारणले चाहिँ मैले चाहिँ निर्माण सम्पन्न गर्न नसकेको हो भन्ने खालको कुरा हो भने यी जुन अहिले चाहिँ जुन 15 दिने स्पष्टीकरण माग गरेका छ नि, त्यसमा चाहिँ उहाँहरूले मजाले त्योहरू दिन सक्नुहुन्छ। त्यसमा चाहिँ एनालाइसिस भएर कतिपय चाहिँ त्यो अवस्था पनि होला, त्यो अवस्थामा भएकाहरू चाहिँ उहाँहरूलाई चाहिँ थप टाइम दिएर ल यसरी सम्पन्न गर्ने भनेर त्यसरी चाहिँ ठेक्काहरू अगाडि बढेका पनि छन् होइन। र त्यो हुँदाहुँदै पनि तोडेका छन् भने पनि अब न्यायका लागि त अदालत पनि छ होइन, यो खालको प्रोभिजनहरू छन् नै। त्यसो भएर हामीले चाहिँ अहिले ठेक्का तोडेका भनेका विशुद्ध निर्माण व्यवसायको आधारभूत निर्माण व्यवसायको तर्फबाट आधारभूत रूपमा जुन ठेक्काका शर्तहरू छन् त्यो चाहिँ ब्रिच भएको र अब अझ पनि त्यो निर्माण कार्य सम्पन्न गर्नलाई त्यस्तो खालको रिसोर्सहरू मोबिलाइजेसन नभएका वर्षौँदेखि चाहिँ ठेक्का अलपत्र परेका, पब्लिकले चाहिँ जुन टाइमली चाहिँ त्यसलाई चाहिँ युज गरेर चाहिँ जुन खालको सेवा सुविधा पाउनुपर्ने थियो त्यो चाहिँ नपाएका त्यस्ता खालका ठेक्कालाई अगाडि बढाएको हो। र अफिसको तर्फबाट अफिसको कारणले चाहिँ उहाँले मर्कामा पर्नुभएका त्यस्ता ठेक्का तोडेका छन् भने त्यसको त अब न्यायको एक खालको प्रोभिजन छँदैछ, त्यो अनुसार जान सकिन्छ।
तर सरकारले एकतर्फी रूपमा धमाधम ठेक्का तोड्दा ठेकेदारहरूको भागाभाग मात्र भएको छैन। केही ठेकेदार कम्पनी र निर्माण व्यवसायका अगुवाहरू सरकारसँग रुष्ट बनेका छन्। सरकारले व्यवस्थापन नगरी हचुवाकै भरमा ठेक्का तोडेको भन्दै उनीहरू आक्रोशित छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले ठेक्काहरू रुग्ण हुनुको कारण पत्ता लगाई त्यसको निराकरण गर्नुपर्ने बताए। धेरैजसो ठेक्कामा ढिलाइ हुनुको कारण सरकारी कर्मचारीको रवैया रहेको उनले बताए। यो राज्यमा कानुन निर्दोषलाई मात्रै लाग्छ। सरकार पक्षले 10 देखि 15 वर्षसम्म ठेक्का सम्पन्न नहुँदा उनीहरू किन लापरवाहीको दायरामा आएनन्, सिंहको प्रश्न छ। उनले अहिले जति पनि ठेकेदारहरू रुग्ण भएका छन् तीमध्ये 80% भन्दा बढी त सरकारी कर्मचारीका कारण भएको दावी गरे अनि एकतर्फी रूपमा ठेकेदारमाथि एक्सन लिएर मात्र नहुने उनको तर्क छ।
अहिले जति पनि ठेक्काहरू रुग्न भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ। यो राज्यमा कानुन चाहिँ निर्दोषलाई मात्र लाग्छ। सरकारी पक्षले 12-12 वर्ष 15-15 वर्षसम्म चाहिँ ठेक्काहरू सम्पन्न नहुँदाखेरि उहाँहरू किन कारवाहीको दायरामा आउनु भएन? सार्वजनिक खरिद नियालीको पटक पटक संशोधन भयो र हरेक संशोधनमा ऐन कानुन नियमलाई पालना नगर्ने अधिकारीहरू कारवाहीको दायरामा पर्छन् भन्ने कुराहरू उल्लेख छ। तर अहिलेसम्म यो 12 वर्ष 15 वर्षसम्म ठेक्काहरू चाहिँ अन्त नभएर जुन हिसाबले ठेक्काहरू रहिरहेको छ त्यो ठेक्का चाहिँ व्यवस्थापन गर्ने नाममा अहिले अन्त्य गर्ने काम भएको छ।
सिंहका अनुसार आयोजना रुग्ण बन्नुको मुख्य कारण कर्मचारी नै हुन्। काम नगर्ने प्रोजेक्ट म्यानेजर, कार्यालय प्रमुखलाई सरकारले कारवाही गर्नुपर्छ। हिजोका दिनमा राजनैतिक नेतृत्वले दिएका निर्देशन पालना गरी सरकारी कर्मचारीले गर्दा पनि आयोजनाहरू रुग्ण बनेको सिंहको भनाइ छ। सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूलाई सरकारी कर्मचारीले नै पालना नगरेकोले अहिले समस्या विकराल बनेको उनले बताए। पछिल्लो समय सरकारकै कारण बजेट रोक्का हुँदा समेत कतिपय आयोजना अघि बढ्न नसकेको वाणिज्य सचिव कृष्णबहादुर राउतले स्वीकारे। नेपाल उद्योग परिसंघले गरेको बजेट बाचा कार्यक्रममा बोल्दै उनले रोक्का भएको बजेट नीतिगत भन्दा पनि सानातिना योजनाहरूमा बढी देखिएको बताए। सचिव राउतले आर्थिक क्षेत्र सम्बद्ध निकायहरूबाट काम अघि बढाउन ढिलाइ भएको स्वीकार गर्दै दोस्रो त्रैमासिकमा बजेट कार्यान्वयनको गति लिने अपेक्षा राखे।
बजेटको रोक्काको हिसाबले पनि अलिकति केही कुराहरू अगाडि बढ्न नसकेका छन्। तर त्यो बजेट रोक्का चाहिँ यो कस्तो भन्दाखेरि यो नीतिगत खालका भन्दा पनि ती कार्यक्रमगत रूपमा सानातिना कुराहरू छन्, जसले गर्दाखेरि यो नीतिगत रूपमा कार्यान्वयन गर्ने विषयहरूलाई त्यति यसले असर चाहिँ गर्दैन। तथापि यसमा केही चाहिँ अब आन्दोलनको कुरा अनि थोरै चाहिँ अब त्यो समयको हिसाबले अलिकति काम गर्नको लागि अब नीतिगत कुराहरू नै यसमा बढी छन्। ती नीतिगत कुराहरू अगाडि बढाउने हिसाबले थोरै अलमल भएको कारणले पनि यो प्रगतिमा अलिकति कमी आएको चाहिँ हुनसक्छ। तर समग्र मैले यो सबै बुँदाहरू उहाँले भन्नुभएको भएदेखि अब यो 27वटा बुँदामा पनि अब ठ्याक्कै उद्योग मन्त्रालयको हिसाबले हामीले कार्यान्वयन गर्ने यतिवटा, अनि अर्थबाट यतिवटा, लगानी बोर्डबाट यतिवटा, यो सबै छुट्टिन्थ्यो भनौँ न। यो विभिन्न निकायबाट हुन्छ। हाम्रो औद्योगिक भनेको त फेरि उद्योग त अब ऐन, औद्योगिक व्यवसाय ऐनले नै 8वटा वर्गमा वर्गीकृत गराएको छ। त्यसमा हाम्रो चाहिँ हाइड्रो पावरदेखि सबै उद्योगै हो, पर्यटन उद्योगदेखि सबै उद्योग हो। त्यसैले आर्थिक सेक्टरसँग रिलेटेड हाम्रो विभिन्न मन्त्रालयहरूबाट जुन चाहिँ कामहरू अगाडि बढाउने विषयहरूमा केही कमजोरी अलिकति ढिलाइ चाहिँ भएको हो। त्यसलाई अब यो दोस्रो त्रैमासिकबाट यो चाहिँ क्याचअप हुन्छ र यसलाई चाहिँ हामीले कतिपयको अब आंशिक भएकोलाई पूर्ण रूपमा जान्छ र सुरु नभएकाहरू सुरु हुन्छन्।
नेपाल निर्माण व्यवसाय महासंघले भने आयोजनामा हुने ढिलाइको वास्तविक कारण र सत्य तथ्य नखोजी ठेकेदारलाई मात्रै गलत देखाएर ठेक्का तोड्दा यसले भविष्यमा समस्या ल्याउने बताउँदै आएको छ। ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणामबारे सरकारले विचार नगरेको अध्यक्ष सिंहको भनाइ छ।